आज म यहाँ एउटा यस्तो गहिरो प्रश्न लिएर आएको छु, विदेश पलायन अभिशाप हो कि अवसर? नेपाल जसलाई प्रकृतिले स्वर्ग बनाएर पठाएको छ, तर हामी नेपाली हाम्रो देशमा आफ्ना सपनाहरू पुरा नहुने डरले आज विदेश पलायन हुन विवश भएका छौँ। कोही नेपालीहरू उच्च शिक्षाका लागि विदेश पलायन भइरहेका छन्, कोही आफ्नो आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि भने कोही राम्रो रोजगारीको लागि, र कसैले आफ्नो आर्थिक अवस्था घरको सुधार गर्छु भन्ने उद्देश्यका साथ विदेश पलायन भइरहेका छन्। हो, विदेश पलायन अवसर हो, तर त्यो अवसर के हाम्रो मातृभूमि छोड्न लायक छ? एकचोटि सोचौँ त सबैले। जब तपाईँ विदेश जानुहुन्छ, हो तपाईँले पैसा कमाउनुहुन्छ, तर त्यो पैसा के तपाईँ जुन समयमा विदेशमा हुनुहुन्छ त्यो समयमा घर परिवारबाट टाढा रहनुभएको समय फिर्ता ल्याउन सक्नुहुन्छ? घरमा रहेको बाबुले बुवा घर कहिले आउनुहुन्छ, यो प्रश्नको जवाब दिन नपाउनुको पीडा तपाईँहरू सबै महसुस गर्न सक्नुहुन्छ। हामी नेपालीहरू विदेशको रापिलो मरुभूमिमा गएर 50 डिग्रीको सेल्सियसमा 17-18 घन्टा लगातार काम गर्न सक्छौँ, त्यहाँ त्यति मेहनत गर्न सक्छौँ। तर नेपालमा 7-8 घन्टा काम गरिसकेपछि ओहो कस्तो थाकेको, आज त मैले धेरै काम गरेँ भनेर भन्छौँ। जुन मेहनत तपाईँहरूले विदेशमा गर्नुभएको छ, यदि त्यही मेहनत हाम्रो देश नेपालमा गर्ने हो भने नेपालमा सुन फलाउन सकिन्छ भन्दा पनि फरक नपर्ला। त्यसैले हामी सबैजनाले हाम्रो देशमा नै केही गर्नुपर्छ भनेर अगाडि बढे मात्र हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ। नेपालमा अवसर छैन, केही छैन, के यो सत्य हो? होइन। नेपालमा यदि केही नभएको भए, अवसरहरू नभएको भए हाम्रो इतिहास यति गौरवशाली कसरी बन्न पुग्यो त? हाम्रो देशमा अवसर छैन भनेर सोच्नु हामी सबैको सबैभन्दा ठुलो कमजोरी हो। हामीले हाम्रो देशमा नै यदि केही गर्ने इच्छा शक्ति आयो भने हामीले हाम्रो देशलाई नै समृद्धि बनाउन सकिन्छ। नेपालमा प्रचुर मात्रामा सम्भावनाहरू छ। नेपाल एक कृषि प्रधान मुलुक। नेपालमा यदि हामीले कृषि उपजहरू उब्जाएर बजारीकरण गरी अन्तर्राष्ट्रिय स्तरमा यदि हामीले यहाँ उत्पादन भएका वस्तुहरू बाहिर पठाउन सक्ने हो भने हामीले डलर नेपालमा भित्र्याउन सकिन्छ। पर्यटनकै कुरा गर्दा हाम्रो देशमा शिखर सगरमाथा अवस्थित छ र प्रकृतिका स्रोतहरू पनि टन्नै उपलब्ध छन्। हो, हामीले विदेशी पर्यटकहरूलाई नेपालमा भित्र्याउने हो भने नेपालमा रोजगारीहरू विभिन्न सिर्जना गर्न सजिलै सकिन्छ। अब जडीबुटीहरूमा पनि हाम्रो देश अझै अब्बल नै रहेको छ र यहाँ धेरै सम्भावनाहरू बोकेको छ। हामीले हाम्रो गाउँघरमा रहेको प्राकृतिक स्रोत र साधनहरूको उच्चतम उपयोग गरी स्रोत र साधनलाई त्यही ठाउँमा हुने किसिमका उद्योग कल कारखानाहरू यदि हामीले खोल्ने हो भने हामीले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसैले अब हामी सबैजना विदेश पलायन हुने होइन, हाम्रो स्थानीय स्तरमा जुन साधन र स्रोत छ हो त्यसको हामीले त्यहीँनिर सदुपयोग गरौँ, हामी सबै लागे परौँ। नेपाल सरकारले विदेश पलायन भएर नेपाल फर्किसकेका मानिसहरूको लागि विभिन्न कार्यक्रमहरू, तालिमहरू गर्दै आइरहेको छ। हामी सबैले सुनेका छौँ। विभिन्न शीर्षकमा बजेट पनि छुट्याएको छ, तर विडम्बना ती बजेटहरू खोइ कहाँ गए त? नेपालीहरू विदेशबाट आउँछन्, केही समय बस्छन् र फेरि आर्थिक आम्दानीका लागि फेरि विदेश जान्छन्। तर त्यो समस्या समाधान गर्नको लागि सरकार अब सबैले सोच्ने समय आइसकेको छ। नेपाल सरकारले त्यो बजेटलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने ती व्यक्तिहरूलाई चाहिँ नेपालमा एउटा बस्ने वातावरण सिर्जना गर्ने हो भने उनीहरू पक्कै पनि त्यो रापिलो मरुभूमिमा गएर काम गर्ने थिएनन् होलान्। हामी सबै जाग्नुपर्छ र हामी युवा शक्ति नै हो, हामी युवा शक्तिहरूले नै हो हाम्रो देश बनाउने। त्यसैले गर्दा समृद्ध नेपाल सुखी नेपाली यो भनाइलाई साकार पार्नको लागि भए पनि हामी सबैजना हाम्रो देशमै बसेर जुन स्रोत र साधनहरू छ त्यसलाई नै हामीले उच्चतम उपयोग गरी हाम्रो देशमा नै केही गरौँ। हामी युवाहरू मिलेर हाम्रो देशमै रोजगारीका अवस्थाहरू सिर्जना गरौँ, कल कारखानाहरू खोलौँ, उद्योगहरू खोलौँ र विदेशमा त्यस उद्योगहरूबाट उत्पादन भएको वस्तुहरूलाई बजारीकरण गरौँ, जसले गर्दा हाम्रो देशलाई छिट्टै समृद्धि बनाउन सकिन्छ। हाम्रो देश नेपालको मातृभूमिले तपाईँहरूलाई होइन तिमीहरू विदेश नजाऊ, नेपालमै केही गर है भनेर भन्दैछन् है, विदेश पलायन नहौ तिमीहरू भनेर भन्दै हुनुहुन्छ। के तपाईँहरू त्यो सुन्दै हुनुहुन्छ त? पक्कै पनि सुन्नु होला र नेपालमै केही गर्नु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।